यो पार्ट 2 हो। विशेष गरेर नरेश भट्ट र ममता काफ्लेको असाध्यै नजिक रहेकी फ्यामिली फ्रेन्ड्स मन्दिरा श्रेष्ठ यति बेला सार्वजनिक भएकी छिन् र उनले उनीहरूको सम्बन्धको बारेमा बेली विस्तार लगाइरहेकी छिन्। मैले पार्ट 1मा यस विषयमा कुराकानी गरेँ। पार्ट 2मा अब थप कुराकानी के के भएको थियो सचिव मैनालीसँगको जुन 4 घन्टा लामो अन्तर्वार्तामा, त्यसलाई समराइज गरौँ। NB mentioned that Mamata did not get along with his parents and he did not like it when they complained about her behavior towards them. He also said that Mamata did not share anything with him and they always fought, placing all the blame on her. नरेशले चाहिँ पटक पटक चाहिँ ममताले आफ्नो प्यारेन्ट्सलाई मन नपराएको, आफ्नो प्यारेन्ट्सलाई मिसबिहेभ गर्ने गरेको, त्यो कुरा आफूलाई मन नपरेको भनेर पटक पटक उनले सेयर गरेका थिए र ममताले चाहिँ केही कुरा पनि आफूसँग सेयर नगर्ने गरेको कारणले गर्दा बेला बखतमा फाइट हुने गरेको भनेर जति पनि ब्लेमहरू छ त्यो चाहिँ ममतामाथि नै लगाउने गरेको भनेर मन्दिराले भनेकी छिन्। NB and Mandira share so much with each other because she considered NB and his family as own. He might have felt comfortable, confident in her, whereas his ego wouldn't allow him to share his marital problems with his male friends. नरेशले चाहिँ विशेष गरेर मन्दिरासँग सबै कुराहरू सेयर गर्नुको कारण चाहिँ नरेशले आफ्नो केटा साथीहरूसँग चाहिँ आफ्नो परिवारको कुराहरू सेयर गर्न नचाहेको कारणले गर्दा र उनी चाहिँ असाध्यै नजिक रहेको त्यो परिवारको र सबै कुरा थाहा भएको कारणले गर्दा उनीसँग कुरा गर्ने गर्थे भनेर भनिएको छ। NB revealed that he felt depressed and had even considered taking his own life. Mandira, as a friend, listened while he vented his feelings and frustration. एकपटक त नरेशले मलाई एकदमै फ्रस्ट्रेसन भयो, म डिप्रेसनमा छु, म सुसाइड गर्न चाहन्छु भनेर आफूलाई सुनाएको र त्यो कुरा आफूले सुनेको भनेर मन्दिराले इन्टरभ्यूको क्रममा बताएकी छिन्। He complained that not clean the house and that despite him working hard, he did not like coming home to the way it looked. However, Mamata had just a baby and was unable to manage the household chores. अर्थात् पटक पटक चाहिँ नरेशले ममताको बारेमा कम्प्लेन गरेको, घर पनि जहिले पनि सरसफा नराख्ने, घर ठुलो भए पनि त्यसलाई मेन्टेन नगरेको, त्यो कारणले गर्दा आफ्नो साथीभाइलाई घरमा ल्याउन पनि आफूलाई लाज भएको भनेर कम्प्लेन गरेको र आफू चाहिँ जहिले पनि कामबाट थाकेर घरमा आउँदाखेरि घरको वातावरण देखेर आफूलाई दिक्क लाग्ने गरेको भनेर आफूसँग सेयर गरेको कुरा मन्दिराले अन्तर्वार्ताको क्रममा भनेकी छिन्। NB also said that the environment at home was not good and he couldn't invite his friends over because Mamata would get upset, not wanting to cook, clean or do other clothes. घरको वातावरण ठिक नभएको कारणले गर्दाखेरि र ममताले चाहिँ खाना पकाउनमा, घर सरसफाइ गर्न केहीमा पनि चासो नदिने भएको कारणले गर्दा आफ्नो साथीभाइलाई पनि घरमा बोलाउन नसकेको भनेर कम्प्लेन गर्ने गरेको भनेर मन्दिराले भनेकी छिन्। यसबाहेक Mandira observed that Naresh often had a angry and blunt demeanor. He had a personality where if somebody said something mean to him, he couldn't let it go easily and would remember who bad-mouthed him, often cutting that person out of his life. She described NB as a passive aggressive at times. अर्थात् मन्दिराले चाहिँ के अब्जर्भ गरेको नरेशको बारेमा भनेर बताएकी छिन् भने कसैले नरेशलाई केही कुरा भन्यो भने चाहिँ उसले सजिलैसँग त्यो कुरालाई नबिर्सने, ती कुराहरूलाई मनमा लिइराख्ने र त्यस्तै पऱ्यो भने ती मान्छेहरूलाई आफ्नो जिन्दगीबाट नै टाढा हटाउने र एक प्रकारको चाहिँ इगो साध्ने खालको मान्छे भएको नेचर चाहिँ त्यस्तो भएको आफूले अब्जर्भ गरेको भनेर मन्दिराले बताइन्। यसबाहेक मन्दिराले बताएको अर्को महत्त्वपूर्ण कुरा चाहिँ ममताको निमाभन्दा अगाडि पनि अर्को एउटा बेबीको प्लान भएको थियो, तर अनफर्चुनेटली त्यो बेबी मिसक्यारेज भएको र त्यो बेलामा पनि आफूले ममतालाई हेरचाह गरेको, हस्पिटल लगेको र निमा जन्मिँदाखेरि पनि सबैभन्दा पहिला हस्पिटलमा लैजानेदेखि लिएर हस्पिटलमा टेक केयर गर्ने सम्पूर्ण काम आफूले गरेको भनेर बताएकी छिन्। यो कुराको हामीले फ्याक्ट चेक गर्दाखेरि चाहिँ मन्दिराको यो कुराहरू चाहिँ सत्य साबित हुन्छ, किनभने हामीले भिडियो फुटेजहरू पाएका छौँ जहाँ भर्खरै जन्मिएकी निमालाई मन्दिराले काखमा खेलाइरहेकी छिन् र हस्पिटलमा छिन्। हस्पिटलको बेडमा त्यो पनि एकदमै अर्ली स्टेजमा यसरी त्यो परिवारसँग हुनु र मन्दिराका अन्य विभिन्न पोस्टहरू हेर्दाखेरि नरेश र ममतासँग असाध्यै क्लोज भएको चाहिँ उनको पोस्टहरू विभिन्न भिडियोहरूबाट पनि प्रमाणित हुन्छ। यस अर्थमा नरेश र ममताको बारेमा मन्दिराले बोलेका कुराहरू चाहिँ कति कुराहरू सत्य हुन् भन्ने कुराहरू विश्वास गर्नुपर्ने पनि हुन्छ र धेरैजनाको प्रश्न जिज्ञासा यो हुनसक्छ कि के मन्दिरा प्रहरीको सम्पर्कमा छिन् त? पक्कै पनि मन्दिरा प्रहरीको पटक पटक सम्पर्कमा छिन्। प्रहरीले पटक पटक मन्दिरासँग यी सबै कुराहरूमा बयान लिएको छ, उनको पनि डेटाहरू सम्पूर्ण फोन रेकर्डहरू सम्पूर्ण चेक गरेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। जे होस्, मन्दिराले सार्वजनिक भएर ढिलै भए पनि।
कुराहरू राखिदिएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। हामी let's not be judgemental. अहिले अब यो केस कता जाँदैछ, के हुँदैछ हामीलाई पनि थाहा छैन, तर जे जे कुराहरू सार्वजनिक भइरहेका छन् ती कुराहरूले पक्कै पनि घटना सोचेभन्दा एकदमै फरक र सोचेभन्दा अझै डरलाग्दो भएको हो कि जस्तो चाहिँ देखिन्छ। आशा गरौँ यो केसको चाँडोभन्दा चाँडो दुधको दुध पानीको पानी छुटियोस्। हवस् त, thank you. नमस्ते फर्निचर, डालस टेक्सस, अब ह्यारिसबर्ग पेन्सिल्भेनियामा पनि।